म चाहिँ अहिले पशुपति जाने रोडमा आइसकेको छु। म चाहिँ एक्लै छु अहिले, त्यही पनि घुमिरहेको छु। म यताबाट जान आँटेको छु। म चाहिँ जेब्रा क्रसिङतिर जाँदै, जेब्रा क्रसिङ यता हो, जेब्रा क्रसिङ। यत्तिकै हामीसँगै आएको मान्छे मै रग रग भइगयो त। बसेको बसेको गाडी आएको आएको गर्छ अनि। यत्तिका पशुपति हिँडेको कति घन्टामा पुग्ने हो त्यो पनि थाहा छैन। खै त अरू कहाँ हराएको त हो? अरू उहाँ छन्, हराइसक्यो त आउँदैन। फाइनली म पशुपतिमा प्रवेश गरिसकेको छु। पशुपतिमा चाहिँ म फाइनली प्रवेश गरिसकेको छु। यतिखेर थुप्रै मान्छेहरू दर्शकहरू देखिरहनु भएको छ। राम्रा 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 मूर्तिहरू छन्। हो र? स्वयम्भूमा चाहिँ त्यति मान्छे मैले देखेको छैन आज भोलि। घाम चर्किरहेको छ, सबै आफ्नो तरिकामा हिँडिरहेको छ। चप्पलहरू यता छ, पूजा गर्न सबै गइरहेको छ। चप्पल खोज्न यस्तो मान्छे आतुर भइरहेको छ। मन्दिरमा जाँदा चप्पल फुकालेर जाने हो क्या, त्यो जुत्ता राखेर। कुन त? अनि खै मालाहरू फुलहरू केही ल्याएको छैन? भेटी पैसा? अनि जुत्ताहरू हो र? कता? नजाने आन्टी? ए दिदी। ल हामी गएर आउँछौँ त पशुपति मन्दिर। यस्तो घाममा बस्ने र यतै साइडमा बस्नु नि तपाईँ। हजुर? अँ, फुल र प्रसाद लिन जाउँ न। फुल। हजुर? प्रसाद किन्न जाने हो कि? कहाँनिर छ खोइ? ए बुढो बाजेनिर? कुन त फुल लिन जानु, फुल। आउनु, आउनु। फुल किनेर पूजा गरेर जानुपर्छ। ए, फुल मन्दिरमा लाने?
मन्दिरमा लाने यस्तै हो सबै। तपाईँको इच्छा।
के को हो यो? अरू के को लानुपर्छ?
प्रसाद, अगरबत्ती, दियो, सबै अब चाहिन्छ सबै हो, चाहिन्छ।
खै, अगरबत्ती।
प्रसाद, अगरबत्ती।
यति नै। ए, छ त, छ त, ए, भइहाल्छ नि। अँ, पुगिहाल्छ नि।
लाइटर चाहिँ छैन त। लाइटर
लाइटर त उहीँ भइहाल्छ नि। ए, प्रसाद, अगरबत्ती, फुल।
एउटा प्लास्टिक।
अगरबत्ती फाइनली मैले चाहिँ किनेर ल्याइसकेको छु अगरबत्ती फुलहरू। तर यहाँ नाना कता गयो? कता जानुभयो? ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अँ, सलाई त यहीँ छ भन्थ्यो, ल्याउनु खोजेको। कस्तो तातो नि, भुइँ त तातो। पशुपतिमा फाइनली हामी पसिसकेको छौँ पूजा गर्नुलाई। तर कता हो? यसमा टेकेर जाने हो रहेछ। त्यहाँ टेक्दै टेक्दै। ओहो, कति कति लाग्छ त हौ। पूजा चाहिँ गर्ने ठाउँ चाहिँ कहाँनिर हो कि? ए, पूजा गर्ने ठाउँ चाहिँ कहाँनिर हो देखेको छैन। मान्छेले चप्पल लगाएर आइरहेको त नि, हामीलाई त के हो? कहाँनिर हो पूजा गर्ने ठाउँ पशुपतिको? यहाँ चाहिँ परेवाहरू उडाउने ठाउँ। पशुपतिमा बाबाजीहरू पनि पाइन्छ, ठुला ठुला। पूजा गर्नलाई धेरै टाढा आउनु पर्ने रहेछ यहाँ चाहिँ। तातो। हजुर, पूजा गर्ने ठाउँ यतै हो।
आमामा, घोरर बाबाजी छ त, घोरर बाबाजी हुनुहुन्छ त्यहाँ। कता भन हमको नै चिना बाबाजीलाई। कस्तो तातो आमा, यस्तो लाइन हो, यस्तो लाइन बस्नुपर्ने रहेछ कि। यो चाहिँ एकदम आन्टीले सफा गर्नुहुँदैछ, क्लियर क्लियर। धुलो टिप्ने मेसिन रहेछ, खतरा आन्टीले एक्सर्साइज गर्नुहुँदैछ। पशुपतिको गेटमा आइसकेको छौँ हामी। पशुपतिनाथ मन्दिर, पशुपतिनाथ मन्दिर, पशुपतिनाथमा आइसकेको छौँ हामी चाहिँ। यतिखेर सबै फोटो खिच्न धमाधम छ, कसै टिकटक बनाउन धमाधम छ, कोही पूजा गर्न जाँदैछन्। जाउँ है भित्र। रक्षा गरौँ, रक्षा गरौँ, रक्षा। अहिले पूजासुजा गरेर फर्किँदैछु, अहिले रुमतर्फ लाग्दैछु पूजासुजा गरेर। आफ्नो तर घाम चर्कोले खुट्टा पोलेर कस्तो बनाइसकेको छ। पतिमा पूजासुजा गरेर अब घरतर्फ लाग्न आँटेको छु म चाहिँ। यता मान्छेहरू धेरै आइरहेको छन्, यता पूजा आफ्नो पूजा गर्न आइरहेको छ, रीतिरिवाज बोकेर आफ्नो होइन। यता म चाहिँ डुली हिँडेको छु। परेवाको रानी, परेवाको रानीहरू छन् यतातिर, धेरै धेरै परेवाहरू रहेछन्। आमा के साह्रो उडेको परेवा। गेट चाहिँ त्यहाँनिर छ, हामी चाहिँ अर्को गेटबाट आइन्छौँ। परेवाहरू धेरै छन्। हामी चाहिँ अलिक गेटतर्फ लाग्दैछौँ। यतिखेर पूजासुजा गरेर पशुपति मन्दिरमा पूजासुजा गरेर म चाहिँ एकदमसँगले आफ्नो हिन्दू धर्म मानेर हिँडिसकेको छु। परेवाहरू यता धेरै धेरै छन्। म अब जाँदैछु। ओ my God, सबै उडाइगयो नि डाम्नोले। परेवा उडाउँदैछ, परेवा उडाउँदैछ केटोहरूले। म चाहिँ बसेको चरालाई उडाउनु, म चाहिँ बसेको परेवालाई उडाउन चाहन्न। पशुपतिनाथ यतै घुमेर आइसकेको छु। यो चाहिँ के रहेछ? यो पनि पूजा गर्ने ठाउँ रहेछ। यता चाहिँ बिहेहरू के के गर्ने ठाउँ हो। यता चाहिँ गेट हो। नाना कहाँबाट लाँदैछ मान्छे जलाएर सबै, मान्छे जलाएर सबै उयोहरू धुवाँहरू उडिरहेको छ। यताबाट चाहिँ मान्छेहरू सबै मलामीहरू आइरहेको छ। यताबाट चाहिँ यता चाहिँ फुलहरू किन्ने ठाउँ, यता चाहिँ आउने ठाउँ, यता चाहिँ पस्ने ठाउँ। म चाहिँ पशुपतिको अहिले आर्यघाटतिर जाँदैछु। यताबाट सर्टकट बाटो छ भनेर यताबाट चाहिँ रुममा जानको लागि जाँदैछु। तर मान्छे डढाएको सबै धुवाँ यता आउँदो रहेछ। त मान्छे डढाएको त धुवाँ चाहिँ यता धेरै गनाउँदो रहेछ। मैले मास्क लगाइसकेको छु आफ्नो सेफ्टीको लागि। यता चाहिँ मान्छे धेरै डढाउँछ भन्ने सुनेर मान्छे डढाइरहेको पनि छ होइन। सब वाहन, यो चाहिँ लास ल्याउने गाडी रहेछ। सब वाहन भन्ने चिज चाहिँ। ओ बाबाजी, एम्बुलेन्स नै एम्बुलेन्स छ। यो बङ्करको बल्दै फल्दै तुल्का लाग्यो। यो बाँदरले के खोज्दैछ? कताको? यहाँ बसिरहेछ। यो बाँदरले के खोज्दैछ? साथी खोज्दैछ अरे।
यो मान्छेले के दिन्छ भनेर।
हेर न, आउँदैछ त्यो बाँदर, जिस्किँदैछ, टेर्दैन त।
उता फर्किरहेछ।
ओइ लौ।
खोज्नु खोज्छस् के रो यार? साला यो बनकरले मेरो झन्डै मह लाग्दैन यसले। कता गयो? सुति गयो दिउँसो। अनि यो उकालो चाहिँ कहाँ पुग्ने ठाउँ हो अनि? यो उकालो चाहिँ कहाँ पुगिन्छ के? हजुर, यो घुम्ने ठाउँ हो। यो घुम्नु त अहिले पनि गएर के छ र काम? घुम्ने ठाउँ जोडी जोडी मात्रै घुम्ने रहेछ नि यहाँ। भेटिँदैन पो। ए यता रोड भेटिँदैन भने कता जानु त? यताबाट छैन, तलबाट झरेर जानुपर्छ। के हो यो? यो पैसालाई कति अरे?
कुन सा हो यो?
100? यसलाई
25 मिनट हो।
घर नम्बर
यो कति हो यो? 600। पहिला जस्तो यी पहिला कहाँ डुप्लिकेट हुन् क्या यिनी पैसा सोको लागि।
डुप्लिकेट पैसा हुन्छ, पुलिस पक्रिन्छ। डुप्लिकेट हुनेपछि पुलिस पक्र्छ, पुलिसके डुप्लिकेट पैसा हो, त्यो पनि चिन्दै गयो।
2 रुपियाँ गएको रहेछ। पहिले गयो,
पहिला राजा।
पहिले गयो।
अनि यो चाहिँ कति रुपियाँ रहेछ यो?
1 रुपियाँ।
1 रुपियाँ 600। यो पनि नेपालकै हो।
600।
1 रुपियाँ।
8 सालको।
8 साल भयो।
8 सालके
यो चाहिँ कति हो?
देख्नु चाहियो।
13 साल।
मेरो एक।
कपी गरेको त होइन नि पैसा,
कपी कहीँ हुन्छ,
कपी गरे जस्तो छ।
कपी गरेको पैसा हो यो।
कपी कहीँ पैसा हुन्छ?
हो,
कपी हुन्छ पैसा।
थाहा छ, यो ओरिजिनल पैसै होइन,
ल्याउ न। पुलिस डिएसपीले ल्याउँछ। मैले त डिएसपी जान किन्छु।
यो कति अरे?
ओरिजिनल पैसा भए कहाँ यसरी राख्छ?
25 रुपियाँ हो।
राख्दैन।
यो भी 1 रुपियाँ। अच्छा जी।
कको
अनि ये कितने का ये?
100, 100।
100 का।
ओरिजिनल पैसा कस्तो हुन्छ थाहा छ?
अनि वो 1 रुपियाँ वाला वो भी 100 का। और ये कितने रुपए का है?
ए
यो
ओरिजिनल यस्तो हुन्छ।
खै यहाँको बनाएको
कति कतिको चाहियो?
बा यो कतिमा जाला यो बा?
दुईको कस्तो हुन्छ? यस्तो हुन्छ।
अनि कता गयो? छोडेन मलाई त। जाउँ न, कता गयो क्या भने कुहिरिन्छ त। साँडे गोरु आयो, साँडे गोरु अभि आयो आयो। बाफरे पुतली पारी त मान्छे जलाएर खपिस त। म चाहिँ अहिले एयरपोर्ट पुगेर आइसकेको छु। अहिले हिँड्दैछु यहाँ चाबेलमा होइन, यताको हावा खाँदै खाँदै हिँड्दैछु। अब गाडीमा हिँड्यो भने माथि हाल्छ, त्यही भएर टक टक हिँड्दैछु। लोकेसन पत्ता लगाएर हिँड्दैछु यताबाट। यता लोकेसन हेर्दै हेर्दै हिँड्दैछु। शीतल भएन अहिले चाहिँ, शीतल छ अहिले। यता त मान्छेहरू डेटिङ सब गइरहेको छ होइन। मेरो डेटिङ आएको देख्दा मलाई रिस उठेर आउँछ, किन हो काम तमाम गर्दैछ के हो? त्यो डेटिङ जाँदैछ यता। म चाहिँ अहिले सरर हिँड्दैछु, मान्छेहरू फोटो खिच्दैछन्, दामी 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 फोटोहरू खिच्दैछन्, तर मेरो मोबाइल चाहिँ अलिक राम्रो छैन, त्यही भएर म कहाँ जानुभयो नानाहरू? नाना नआउनु रहेछ। म चाहिँ काठमाडौँको बसले मलाई के भइसक्यो, बसले टाउको दुखिसक्यो, टाउको दुखिसक्यो। फाइनली मलाई टाउको दुखिसक्यो काठमाडौँको बसहरूले। ए तेरिका कति हो कति, राम राम राम। घुम्दैछु म काठमाडौँमा।
मन्दिरतिर आइरहेको छु म चाहिँ। यतिखेर ठुला ठुला जङ्गलहरूमा चाहिँ आइरहेको छु। काठमाडौँको चिसो हावा खाँदै म चाहिँ गाडीको पर्खाइमा छु। गाडी कतिखेर आउँछ भन्ने मलाई थाहा छैन। गाडी कतिखेर आउँछ भन्ने मलाई थाहा छैन, त्यही पनि यहाँ बसिरहेको छु। यहाँ त महेन्द्र गइसकेको गाडी। यहाँ एउटा राम्रो राम्रो केटी झरिसकेको छ। म तर लाइन मार्दिनँ, लाइन मार्छ भनेर हेरेको होला। लाइन मार्दिनँ म बिल्कुल पनि, यो केटीलाई लाइन मार्दिनँ। यो केटीले हेर्दैछ मलाई, म नहेरे जस्तो गरेर हिँड्छु। म हेर्दिनँ, तँलाई म हेर्दै हेर्दिनँ, तर हेरेँ। यता चाहिँ एउटा सुन्दर एउटा केटी आइरहेको छ। यो मन म चाहिँ यताबाट पार्किङ साइडबाट हिँड्दैछु, यतिखेर जङ्गल साइडबाट हिँड्दैछु। यस्ता राम्रो राम्रो रहेछ लोकेसनहरू। यताबाट चाहिँ फुटबल खेल्ने ठाउँ रहेछ, यता चाहिँ ब्याडमिन्टनहरू खेल्ने ठाउँ रहेछ। यता चाहिँ म चाहिँ यो बाटो हिँड्दैछु। यो बाटो कहाँ पुगिन्छ त मलाई थाहा भएन, तर म लोकेसन हेर्दै जान्छु मोबाइलमा ट्याप गर्दै होइन। म गाँठ चाहिँ ठुलो बोकिरहेको छु होइन, मैले गाँठ चाहिँ 5 लाख बोकिरहेको छु, त्यही पनि मलाई डर छैन होइन, बाल छैन मलाई। त्यही यो झोलामा बोकिरहेको छु 5 लाख, त्यही पनि मलाई बाल छैन। म यो पुरा बिन्दास पारा हिँडिरहेको छु होइन। यताबाट चाहिँ म हिँड्दैछु, उताबाट को आउँदैछ, डाकार आएन, म फेरि छुरी निकाल्दैन, छुरी होइन। दामी छ यो ठाउँ चाहिँ, केटी ल्याएर टक्क डेटिङ गर्ने ठाउँ रहेछ। मलाई बिल्कुल अप्सन थाहा भइसक्यो।
साइकल मलाई किन साइकललाई पनि पठायो ल। साला यो के?
यताबाट। कता हो हाम्रो जाने ठाउँ? यता हो? उता पारी? पारी के यता? कता हो जानुपर्ने? कता लान्छ र त गाडीले?